आज चाहिँ अर्को नेक्स्ट भिडियो। आज चाहिँ बिहान भइसकेको छ अनि पूजा हुन आँटेको छ हाम्रो घरमा। अनि के भन्नु,
त्यस्तो पनि कसैले भन्छ अनि के भन्नु?
भाइ चाहिँ सुतिरहेको छ। भित्र जाऊँ। यहाँ चाहिँ रोटी पोल्नु आँट्नु भएको छ आन्टीहरूले। देखाइदिन्छु गाइस तपाईँहरूलाई। यहाँ रोटीको पिठो छ, रोटी यहाँ पोल्नु आँट्नु भएको छ। यहाँ चाहिँ दुध उम्लिँदैछ, दुध रोटी पकाउन आँट्नु भएको छ दिदीले अनि आन्टीहरूले।
दिदीले आन्टीहरूले रोटी पकाउनु हुँदैछ।
उता तेल हाल्नु हुँदैछ।
खाइहालो।
गाइस हेर्नु, रोटी यति बनाइसक्नु भयो अनि यहाँ आन्टीले हाल्नु हुँदैछ। कति राम्रो भएछ है।
दामी दामी रोटी
अनि यहाँ उयो गर्नुहुँदैछ।
म चाहिँ पिठो मोल्दैछु। अब मेरो पनि पोल्ने पालो आउँदैछ। यसरी हाल्ने हो रोटी।
यतिमा देखाइदिन्छु म।
यस्तो गरेर भरे हात चाहिँ डढेर केही छैन अरे क्या।
यहाँ चाहिँ के गर्नुहुँदैछ?
म चाहिँ यो चढाउनको लागि रोटी बनाउँदैछु आज। अनि के भन्नुपर्छ भन्दा नानी?
यहाँ चाहिँ पूजा हुँदैछ भर्खर। अनि यहाँ बसिराख्नु भएको छ सबैजना। ओ
हामी चाहिँ एकैछिन यहाँ विश्राम, ए विश्राम छ हाम्रो, विश्राम अहिले यहाँ राम्री।
हेलो हेलो, उहाँहरूको चाहिँ 20 राम छ, मेरो चाहिँ 21 राम छ।
21 होइन, बढी हुँदैन, 19 राम हो।
19 राम। सबिता नाम भएपछि के हुन्छ? नानी रोटीहरू
यहाँ पूजाको लागि रोटी छ गाइस, यहाँ हेर्नु। अनि फलफुलहरू सबै ठिक पार्नु भएको छ। रोटी अझै पोल्नु हुँदैछ उता पर। पकाउनेहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ गफ गरिराख्नु भएको छ। अनि यहाँ बाहिर मान्छेहरू हुनुहुन्छ। यहाँ पूजा गर्दै हुनुहुन्छ, पूजा।
बाहुन बाजे।
यहाँ बडौ अनि बाजे।
म बनाइदिन्छु भिडियो। हाम्रो चाहिँ खतरा रोटी सेलरोटी पकाउनु हुँदैछ यहाँ सोल्टिनी दिदी, यहाँ नाना नाना गर्मीले मोही खानु हुँदैछ। यहाँ बडी रोटी डेन्जर हुँदैछ। आम्मामा सुई कि सुई राम सोल्टिनी त अनुहार रातै रातै भइसक्यो। गर्मीमा बस्दा कस्तो भइरहेको छ सोल्टिनी? त्यही त नि, पोल्ने मान्छे। यता चाहिँ अलिक शीतल शीतलै हुँदैछ होइन? म चाहिँ आगोमा बस्नु नसकेर निस्केर हिँडेको। अब म चाहिँ नसकेको अवस्था। यहाँनिर चाहिँ रोटी दुई भाँडा भइसकेको छ, रोटी दामी छ। यहाँनिर चाहिँ फलारहरू काटेर राखिसक्नु भएको छ टक्कसँगले। हाम्रो यहाँनिर आमै छिन्। को हो फेरि? कसले बोलाउँदैछन्?
यो द मै खा।
ए ए तपाईँलाई दिएँ यो मैले।
मलाई थाहा छैन।
बिर्सेछु, के गर्नु त बाउ?
ल खा।
खैदिनु, खान्छु। उहाँहरू त कराएर भनेर सातो उडाएर सातो उडाएर। खुवाइदिनु बाउ, म खान्छु। ए म फेरि पाती चढाउने मान्छे त जुठो खान्छु।
म त नि चोखै जुत्ता नि खाँदा हुन्छ त।
त्यस्तो जुठो हुँदैन। यहाँनिर चाहिँ काटकुट कार्यक्रम हुँदैछ। हाम्रो यहाँ कान्छा काकालाई यहाँनिर जेठा जेठा बाउले यहाँ माइला बाउलाई यहाँनिर पुरै कराएर झन्डै बिहोस निकालिदिनु भयो। यहाँनिर यहाँ बुहारी, हिरोनी बुहारी, हिरोनी भाउजू, हिरोनी भाउजू। हाम्रो दाजु उहाँ।
हाम्रो उहाँ डाक्टर साहब।
के भन्नु न?
कान्छीलाई पनि देखाउनु न।
हेलो, हाई, हेलो रेनाम, ऊ ऊ ऊ ऊ।
सबै हाम्रो परिवारहरू सबै बस्ने है अब।
चाहिँ एकछिन भाइलाई हेर्नुलाई बसेको, सबैजना बिजी हुनुहुन्छ मोबाइल हेरेर। त्यहाँदेखिको एकैछिन ढल्किदिएको, अहिले एकछिन बस्नु भने कराएर मारिहाल्छन्। एकैछिन खाने टाइम भएछ। अनि चटपटे, वा कस्तो दामी बनाउनु भएको छ। चटपटे बनाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, अनि यता पनि हुनुहुन्छ। यता चाहिँ कटकुट गर्ने मान्छे होइन। दामी खाएर देखाइदिनु नि त हौ एकचोटि कस्तो रहेछ। त्यसलाई हेर्दै हाई हाई भनिदिनुहोस् त। म चाहिँ हाई माया गरिदिनुहोस् न फुपूलाई। आमै। बत्ती बाल्ने टाइम भयो, सबैजना यहाँ बत्ती बाल्नु हुँदैछ यहाँनिर।
बनाइदिएको छ नि बनाउनु त।
खै लु म पनि बाल्छु त।
तिमीहरूले त्यसले सल्काएनौ?
ए
ठाडो पार्न नि।
यो सल्काउनु न त, यो सल्काइदिनु त।
हजुर भाइ पनि बाल्ने।
सबले बाल्दा हुन्छ।
कहाँ यसबाटै बाल्ने हो?
अँ त्यहीँ सल्काउँदा यता यता ल्याउनु सल्काऊ।
ए बिचबाट बाल्दै बाल्दै आउनु है,
कतिवटा बाल्नु भयो? मैले त तिनवटा मात्रै बालेँ।
कि एउटा कि तिनवटा?
चारवटा बाल्दैन, चार पाँचवटा, पाँचवटा बाल्नु, पाँचवटा।
लु है राखौँ।
भिजाएको छैन कि त्यो भिजाएको सलेको भिजाएको छैन।
त्यही भएर त मरो त।
सलेको भिजेन।
पूजाको लागि चाहिँ यहाँ पुरी तयारी हुँदैछ। यहाँ भाइहरू दिदी पुरी राम्रो राम्रो हुँदैछ होइन भाइ?
अलिक गोलो गोलो गरेर
ए यस्तो बनाउनुहुन्छ यो दिदीले चाहिँ, रड्डी बनाउनुहुन्छ, एउटा आउँदैन यो दिदीलाई चाहिँ। ऊ भाइले बनाएको चाहिँ दामी छ, ऊ सानो भाइले बनाएको नि दामी। तपाईँ त रड्डी मान्छे, गफ मात्रै दिने मान्छे हुनुहुँदो रहेछ तपाईँ चाहिँ। सोल्टिनीहरूले चाहिँ पुरै यहाँनिर दाना बनाउनु हुँदैछ, दाना। ए ल, हाम्रो चाहिँ यहाँनिर पाती चढाउने बेला भयो। अब हामी चाहिँ यहाँ पाती चढाउने यहाँनिर चाहिँ।
ल फुल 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 ल्याउनु ल।
लु फुल लिम लिम को कोले पाती चढाउने, लु आउनु है। यहाँ पाती चढाउनुको लागि रेडी भएर बसिसके।
ल अहिले एकछिन हात।
हाम्रो चाहिँ पूजासुजा सकियो हजुर।
अनि यो कोकहरू खोलोहरू अनि बिर्को चाहिँ खप्ला खाएको छ नि सबै खाएको।
अब मै खाने अरे यता। के भयो अरे बाउ भनिदिनु त फेरि एकचोटि।
बिर्को कोक खोलोहरू बिउहरू अनि खोलोहरू बिर्को चाहिँ खप्ला खायो अन्त अनि बिउ खायो भनेर।
क्वापै त्यस्तो गर्दा रहेछन् है। त्यो पूजा सकिएर चटपटे खाँदैछौँ, अब खानुपर्छ भनेर सबैजना। काका बडा त्यहाँ बसेर, नानीहरू त्यहाँ, बुहारी यहाँ, आमा यहाँ, दिदी यहाँ, ऊ भदै त्यहाँ। यहाँ छु।
पूजा सकेर पनि गाइजहरूले चाहिँ रोटी खाँदै हुनुहुन्छ। ए चटपटे, चटपटे।
रोटी पनि छ। खानेकुरा बाँड्नुलाई यहाँ अहिले चाहिँ धमाधमी मान्छे यहाँनिर। यहाँनिर एकदम प्रसादको लागि तयारी प्याकिङ हुँदैछ। सोल्टिनी एकदम आमामामा घरको लागि। अनि कति रोटी सकेछ त रोटी भनेर होम डेलिभरी पनि गर्ने व्यवस्था छ सोल्टिनी। यहाँ खानुहुँदैछ फुपूहरू, दिदीहरू सबैजना। ए पञ्चामृत माछ
आउनुभएको छ, खानुहुँदैछ, यता दिनुहुँदैछ, उता बाँड्दै हुनुहुन्छ। भाँडा धुनुहुँदैछ अनि बडीले धुनुहुँदैछ। हामी चाहिँ त्यत्तिकै बसिरहेको छौँ। अनि यो चाहिँ दिदीको भ्लग हो। अनि यहाँ मान्छेहरू आउनुभएको छ, खानुहुँदैछ। दिदी हुनुहुन्छ।
म त एकदम बिजी छु यहाँनिर, पसिनाले खलखल खलखल भइरहेको छु।
यहाँ हाम्रो ठुलो बाबाहरू हुनुहुन्छ, मान्छेहरू आइरहेको छ। यहाँ हाम्रो माइला बडा हो हुनुहुन्छ।
बोल्नु अहिले उहाँ जानुपर्ने होला नि, बोल्नु होला हेलो।
यहाँ मान्छेहरू यति धेरै आइराख्नु भएको छ खानुलाई बेलुका भएपछि। अनि यहाँ बाटो छ। यता दिदीको छोरा आइसक्नु भएको छ।
त्यतिखेर चाहिँ कति भिड भइरहेको छ। दिदी त्यहाँ हुनुहुन्छ। अनि यता खानेहरू, यता बस्ने आन्टीहरू, यता बाटोमा दादाहरू को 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 हुनुहुन्छ। यो सानो मान्छे गाई सानो रेनम कान्दुनु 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 हेर। उता माछा हेर्छ क्या उसले। गाई सबैजना जाँदै आउँदै हुनुहुन्छ। गाई आमाहरू खानुहुँदैछ यहाँ।
गाइज, गाइज, आमा भर्खर आइपुग्नु भयो गाइज। छैन काका, कहाँ जानुभएको? भात खाएर हिँड्नुभएको, कहाँ जानुभयो काका?
सबलाई देखाइदिन्छु। दिदी हेर्नु, हेलो भन्नु। सोल्टिनी अनिता दिदीको मुख के देखाइदिनु हौ अरू अब त।
दादा मुख देखाउनु त, के भयो भनिदिनु।
कहाँ मामाको यहाँ मुख
प्रसाद खाँदा खाँदै
ए गएर ओठमा
होइन, 3 वर्ष पछाडि मै खाएको दादा, 3 वर्षपछि मै खाएको यस्तो भयो भनिदिनु।
अहिले भर्खर भर्खर अब तरकारी बनाएर पकाएर गरेर बसेको।
राति राति भइसक्यो, हाम्रो पूजाको कार्यक्रम पनि सकिँदैछ यहाँनिर। आज चाहिँ हल्का हल्का हावा चल्दैछ। अहिले चाहिँ हामी चाहिँ यहाँ भान्सेमा छौँ अहिले।
अहिले पुरा अहिले के भएको छ, विश्राम।
विश्राम छ अहिले। अब चाहिँ यो सेकेन्ड लट अचार हो, रोटी। आया पेट दुख्यो त हौ। ए हो, अब चाहिँ लास्ट लास्ट एन्डिङ सक्यो है।
पुग्यो अरे अघि भनेको त मैले पुग्यो भनेको होइन।
अब अहिले चाहिँ राति भइसकेको छ। हाम्रो चाहिँ पूजाको सबै कार्यक्रमहरू सकिसक्यो। यहाँनिर अँध्यारो भएको छ, गफ गाफ त्यहाँ हुँदैछ बुढापाकाहरूको, यहाँ पनि हुँदैछ। म चाहिँ हजुर भाउजू भ्लग बनाएको अहिले। म चाहिँ यहाँ पल्लेटी कसेर बसिरहेको छु गर्मी भएर, अब चाहिँ सकिँदैन।
त्यसपछि चाहिँ हाम्रो पूजा सकियो अनि मैले चाहिँ लास्टमा भिडियो लिन पाइनँ। अनि सबैजनालाई मेरो भिडियो हेरेर रमाइलो लिइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोको साथ आउनेछु। Bye bye.